अब हाम्रो केही छैन घरमा, अब हामी कहाँ गएर बस्यौँ, कुन ठाउँमा बस्यौँ, कसो घरमा गएर बस्यौँ, अब आफन्त घर बस्यौँ कि कता बस्यौँ।
अब दीर्घकालीन रूपमा त्यही आफ्नै जग्गामा बस्ने कहाँ उपयुक्त हुन्छ बस्नको लागि धेरै थोरै नगरपालिकाले हामी स्थानीयले कसरी हुन्छ बस्ने व्यवस्था घर तहराको हामी व्यवस्था गर्छौँ।
गोठ यहाँ रहेछ, पारो बहुत रहेछ बारीको धन्न भैँसीतिर गएन त बाँच्यो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी भिमाद नगरपालिका ३ जलौदीमा रहेका छौँ र यो अब हामीले पृष्ठभूमिमा देख्न सक्छौँ भीम गुफा मोटर मार्ग, जुन चाहिँ यो बाटो अहिले खनिरहेको अवस्था रहेको थियो र गैरातीदेखि अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँका स्थानीय यो ट्याक्कै हामी बाल शैक्षणिक माध्यमिक विद्यालयभन्दा 100 मिटर मात्रै थोरै यतापट्टि रहेका छौँ र यहाँ बाटोमुनि एउटा घर रहेको थियो यमन बहादुर विकको र उहाँको घर चाहिँ यो बाढीको कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा क्षति पुगेको छ। तपाईँहरू यो पहिरो जाँदाखेरि कहाँ हुनुहुन्थ्यो नि?
म चाहिँ मेरो श्रीमती चाहिँ साथी घरतिर गएको थियो, म चाहिँ गाडीमा गएको थिएँ।
हो, अनि आज यो पहिरो कतिखेर खस्यो?
हजुर
तपाईँहरू पहिरो खस्नुभन्दा पहिले गइसक्नु भएको थियो?
हजुर,
कति बजेको समयमा पहिरो गएको थियो केही थाहा पाउनु भएको?
त्यही लगभग 2:30-3 बजेको कुरा।
2:30-3 बजीतिर।
हजुर,
अनि घरमा त्यस्तो महत्त्वपूर्ण वस्तुहरू के के थियो होला? अब अन्य सामग्रीहरू सुरक्षित ठाउँमा स्थानान्तरण गरिसक्नु भएको थियो कि के थियो अवस्था?
घरमा अब कुखुरा भैँसीहरू थियो, कुखुरा भैँसीहरूलाई चाहिँ
हजुर, अन्य महत्त्वपूर्ण कागजातहरू के के थिए घरभित्र?
सबै त्यहीभित्र छ।
के के थिए भन्नु त?
घरभित्र अब पूर्जाहरू तपाईँको, हजुर, लाल पूर्जा, नागरिकता भनौँ न, सबै डकुमेन्ट सकुमेन्ट चेकहरू सबै त्यहीँ छ।
लाल पूर्जा घरको, अनि पासपोर्ट पनि थियो भनेर भन्नुभएको तपाईँले।
हजुर, पासपोर्ट पनि त्यहीँ छ।
अन्य अब जस्तो यो तपाईँको यो धनजनको त क्षति भइसकेको छ, मानवीय अन्य कुनै क्षति त भएन होइन?
अरू
हजुर, भिमाद नगरपालिका वडा नम्बर ३ लाई जानकारी गराउनु भयो?
खै अघि मैले भनेको वडा अध्यक्षजीलाई अब के भन्नुहुन्छ अब वडा अध्यक्षजीले?
हजुर, अनि यो चाहिँ जस्तो तपाईँको जुन अहिले घर पूर्ण रूपमा क्षति भएको छ, के माग गर्नुहुन्छ तपाईँ स्थानीय सरकारसँग?
अब हाम्रो केही छैन घरमा, अब हामी कहाँ गएर बस्यौँ, कुन ठाउँमा बस्यौँ, कसो घरमा गएर बस्यौँ, अब आफन्त घर बस्यौँ कि कता बस्यौँ कि तपाईँहरूले केही सहयोग गरिदिनुहुन्छ कि बासुसको लागि दिनुहोस्, तपाईँहरूको हातमा छ।
खास गरेर हामीले यो पूर्व सूचना सबैलाई मिडिया मार्फत सञ्जाल मार्फत जानकारी पनि गराएका थियौँ। अब यो रूपमा यसरी नै पानी पर्छ भन्ने आकलन त गरिएन, तर पर्यो।
हजुर
मैले आज बिहानैदेखि म सबै यो तल्लो यो खेत कति बिगारेको छ, खोला कुन सतहमा बढेको छ, यो भीम गुफा बाटोको दाहिने बायाँ यहाँ जलौदीदेखि लिएर केदारनाथ सिग्देल सरको घरसम्म हेरेको थिएँ।
हजुर
हेर्दै जाँदा दिउँसोको 12 बजेसम्म पनि ठिकै ठिकै थियो, अलिअलि पहिरो खस्ने काम थियो, बाटै अवरुद्ध भइसकेको अवस्था थिएन। जब त्यो 2-3 बजेपछि हाम्रो एउटा यहाँ हामीले हाम्रो भाउजू के अरे विवाह होइन, विवाह विकको घर एकदम माथिबाट पहिरो झरेर घर पुरिएको अवस्था हो। मानवीय क्षति हुन सकेन। हामीले पहिले सचेत गराएका थियौँ नबस्नु भनेर। उहाँहरूले एउटा भैँसी थियो सिफ्ट गर्नुभएछ, मान्छे पर्नु भएन, चाहिँ घर पूर्ण रूपमा क्षति भएको छ। अब हामी राज्यको एउटा अङ्ग भएको नाताले मैले उहाँहरूलाई भनेको छु, हाम्रो विपद व्यवस्थापन समितिको संयोजक पनि हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि मैले कुरा गरेको छु। स्थानीय प्रशासनलाई पनि मैले भनेको छु यसो आएर हेरिदिनु पऱ्यो भनेर, हेर्नुभयो होला। र उहाँहरूलाई पनि मैले के भने तत्काल रिलिफको लागि बस्ने व्यवस्था हामीले सार्वजनिक स्थलहरू, विद्यालय, आमा समूह भवनहरू छ, बस्नु, त्यहाँ बस्नु, भाँडा बर्तन खानेपानीको व्यवस्था के गर्नुपर्छ भने त्यहाँ बसिसकेपछि म व्यवस्था गरिदिन्छु भनेर भनेको छु। यो विषय चाहिँ हामी नगरपालिकामा जोरदार ढङ्गले उठाउँछौँ।
हजुर, जस्तो अब बाढी पीडितहरूलाई अहिले तत्काल बसोबासको लागि त तपाईँहरूले व्यवस्थापन गर्नुहुनुभयो, जस्तो उहाँहरूको पछि पुनरुत्थानको लागि चाहिँ नगरले त्यस्तो केही सोच्ने योजना?
हो, अहिले तत्काल राहत उहाँहरूलाई बस्ने मेसो त हामी गर्छौँ नै। अब दीर्घकालीन रूपमा त्यही आफ्नै जग्गामा बस्ने कहाँ उपयुक्त हुन्छ बस्नको लागि धेरै थोरै नगरपालिकाले हामी स्थानीयले कसरी हुन्छ बस्ने व्यवस्था घर तहराको हामी व्यवस्था गर्छौँ।
हजुर, पक्कै पनि। अब अहिले तनहुँ जिल्लालाई गण्डकी प्रदेशले चाहिँ यो बाढी पहिरोको उच्च जोखिमको चाहिँ सूचीमा चाहिँ यसलाई समावेश गरेको छ। भिमाद नगरपालिका पनि यो बाढी पहिरोबाट चाहिँ अछुतो रहने भएन। तपाईँ भिमाद नगरपालिकाको प्रवक्ताको पनि हिसाबले भिमाद नगरपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
मैले यो साथीहरूसँग अपडेट गरेको छु। यो भीम भैरव बाटो अवरुद्ध छ, श्रृङ्ग मार्ग अवरुद्ध छ, भीम गुफा अहिले भर्खर कुरा गरिहालेँ अवरुद्ध छ। यो भित्री मार्गहरू मेरै वडाका यो लोकतान्त्रिक मोटर मार्ग ठाउँ ठाउँमा अहिले सामान्य दुई पाङ्ग्रेहरू पनि जाने अवस्थामा छैन।
हजुर,
मैले रिपोर्टिङ लिइरहेको छु। अब यो भीषण अब खेतीपाती यो कतिको रोपिएको धान बगाएको छ, कतिको धान काट्न थियो धान बगाएको छ, यो विखण्डा मचाएको छ।
किसानहरूलाई यस्तो क्षतिहरू बिउ बिजनहरू पछि त्यस्तो कुनै?
किसानहरूलाई यो यति ठुलो मात्रामा भएको नोक्सानी त अब यो स्थानीय सरकारले सम्भवतः यो सम्भव छैन होला।
हजुर।
सक्यो भने बिउ बिजन तपाईँले भन्नुभयो जस्तो बिउ बिजनको सम्म व्यवस्था गरेर राहत गर्न सकियो भने त्यो पनि हुन्छ। अब हामी यो खोलाको सतह घटिसकेपछि क्षतिको अवस्था हेर्छौँ, त्यस पछाडि हामी फेरि नगरपालिका विपद व्यवस्थापन समितिको बैठक बसेर छलफल गर्छौँ।